राजावादीको अराजकताका कारण आज देशले अपूरणीय क्षति बेहोरेको छ। मानिसको ज्यानै जाने गरी मचाइएको वितण्डा केका लागि हो, राजावादीहरू नै जानुन्। तर आज ज्यान गुमाउनेहरूको ज्यानको परिपूरण कुन व्यवस्थाले गर्ला? ती राजावादीले लगाएको आगोमा परेर निस्वार्थ सूचना प्रवाहका लागि खटिएका पत्रकारले ज्यान गुमाए। उनीसँगै रहेका पत्रकारको भनाइअनुसार मेरो साथी आगोमा परेको छ, बचाइदिनुस् न भन्दा प्रहरीले सिडिओको आदेश चाहिन्छ भन्ने जवाफ दिए रे। देशमा राजावादीले यत्रो दिन अघि नै आन्दोलनको तयारी गरेको थियो, तर गृह मन्त्रालय अहिले भन्दैछ यति ठुलो घटना हुन्छ भनेर अनुमान समेत गरिएको थिएन। किन यो हदको अराजकता मचाउँदैछन् राजावादी अनि किन फेल भइरहेको छ हाम्रो सुरक्षा संयन्त्र? राजावादीको आन्दोलनले तिनकुने रणभूमिमै परिणत भयो। दुर्गा प्रसाईको नेतृत्वमा उत्रिएको भिडले जनताको घर जलाए, जनताको घरमा तोडफोड गरे र त्यतिले पनि नपुगेर उनीहरूले लगाएको आगो निभाउन पुगेको दमकललाई ढुङ्गा मुढा गरे। आन्दोलनको सुरुवात शान्तिपूर्ण नै भएको थियो। उनीहरूले तिनकुनेमा सभा गर्ने अनुमति पाएका थिए। उनीहरूलाई रिङ रोडबाट भित्र पस्ने अधिकार नै थिएन। तर अघिल्लो पटक एयरपोर्टमा भिड उतारेपछि हौसिएको राजावादीको समूह तिनकुनेमै अडिने मनस्थितिमा रहेनछ। तिनकुनेको सभामा बस्नुपर्ने भिड नयाँ बानेश्वरतर्फ अघि बढ्यो। राजावादीहरूले रिङ रोडबाट भित्र पस्न सक्ने आकलन प्रहरीले पहिले गरेको थियो। त्यसकारण प्रहरी बानेश्वरतर्फ जाने सडकमा बार लगाएर बसेको थियो। राजावादीहरू तिनकुनेबाट प्रहरीको बार तोड्न अघि बढे। केही बेर त्यही प्रहरीले लगाएको बारमै घम्साघम्सी चल्यो। प्रहरीले केही राउन्ड टियर ग्यास प्रहार गर्यो। भिड तितरबितर हुँदै थियो। दुर्गा प्रसाई तिनकुनेबाट संसद भवनतिर बत्तिन थाले। प्रहरीले उनलाई रोक्ने प्रयास गरे, तर उनी तीव्र रफ्तारमा आफै गाडी चढाएर हुइकिएका थिए। दुर्गा प्रसाई अघि बढेपछि प्रदर्शनमा उत्रिएका भिड झन उत्तेजित बन्यो। त्यसपछि उनीहरूले प्रहरीको घेरा तोड्न थाले। प्रहरीमाथि ढुङ्गाको वर्षा गराउन थाले। प्रदर्शनकारीहरू अराजक हुन थालेपछि प्रहरीले सडक छेउमा रहेका घरका छतहरूबाट टियर ग्यास वर्षाउन थाल्यो। प्रहरीले प्रदर्शनकारीहरूको सभास्थलमै लक्षित गरेर अश्रु ग्यास प्रहार गर्यो। प्रहरीले घरका छतबाट टियर ग्यास प्रहार गरेपछि राजावादीहरू त्यही घरमा आक्रमण गर्न थाले। सुरुमा उनीहरूले घरमा ढुङ्गामुढा गरे। त्यसपछि उनीहरू घरभित्र पसे। घरभित्रबाट उनीहरूले सामानहरू झार्न थाले। प्रहरी बसेर टियर ग्यास फालेको घरसँग उनीहरूको आक्रोश अझै मरेन। उनीहरूले घर धुजा धुजा पारिसकेका थिए। त्यतिले नपुगेर उनीहरूले त्यही घरमा आगो झोसे। केही बेरमा आगो दन्किन थाल्यो र केही बेरमै प्रहरीको दमकल आगो निभाउन आइपुग्यो। तर उनीहरूले दमकललाई ढुङ्गामुढा गर्न थाले। प्रहरीले प्रदर्शनकारीहरूलाई त्यहाँबाट नहटाई आगो निभाउन सकेन। प्रदर्शनकारीहरूलाई हटाउन प्रहरीले हवाई फायर नै गर्नु पर्यो अनि बल्ल घरमा लागेको आगो नियन्त्रणमा आयो। त्यस्तै उनीहरूले तिनकुनेमा जलाएको घरमा जलेर पत्रकारको मृत्यु भयो। घरमा जलेर एभिन्युज टेलिभिजनका कार्यरत पत्रकार सुरेश रजकको मृत्यु भएको खुलेको छ। उनी एभिन्युज टेलिभिजनका क्यामेरा विभागमा कार्यरत थिए। उनीसँग आन्दोलनमा रिपोर्टिङमा पुगेका एभिन्युज टेलिभिजनका पत्रकार पारस श्रेष्ठले रजक आगोमा फसेको जानकारी प्रहरीलाई गराउँदा पनि उद्धार नगरेको बताएका छन्। आन्दोलनकारीबाट बच्न भित्र पसेका उनको भवनको तेस्रो तलामा नचिनिने अवस्थामा शव फेला परेको पत्रकार श्रेष्ठले बताए। त्यस्तै राजावादीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको गाडी पनि जलाएका छन्। संसदबाट भक्तपुर स्थित घर फर्किँदै गरेका परियारलाई आन्दोलनकारीहरूले बालकुमारी स्थित सीसीआरसी कलेज अगाडि रोकेका थिए। परियारलाई गाडीबाट बाहिर निकालेर उनी चढ्दै आएको 1382 नम्बरको गाडीमा आगजनी गरेको परियारले बताए। कर्फ्यू छल्न उनी भित्री बाटो प्रयोग गरेर भक्तपुर जाँदै थिए। तिनकुनेमा शुक्रबार भएको घटना अनुमान विपरीत भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयले पत्रकार सम्मेलन गरेर राजावादीहरूले यो हद पार गर्लान् भनेर आकलन नगरिएको जनाएको छ। त्यस्तै तिनकुनेको प्रदर्शनमा उत्रिएर सार्वजनिक र निजी सम्पत्ति तोडफोड गर्ने जो कोहीलाई कारबाही गर्ने मन्त्रालयको चेतावनी छ। मन्त्रालयले सो हरकत गर्नेलाई विभिन्न प्रविधि प्रयोग गरेर खोजिरहेको र जुनसुकै हालतमा कारबाहीको दायरामा ल्याउने बताएको छ। यो त तिनकुनेको एक ठाउँमा देखिएको दृश्य मात्रै हो। फरक फरक ठाउँमा फरक फरक दृश्य छन् जसले अराजकताको हद पार गरेको छ। कतै महिला सशस्त्र प्रहरीलाई कुनामा अचेटेर ढुङ्गा मुढा प्रहार गरिएको छ, कतै उनीहरूलाई लछार पछार पारिएको छ।
उनीहरूले सशस्त्रका महिला प्रहरीहरूलाई यसरी ढुङ्गा वर्षाएका थिए। त्यतिले नपुगेर प्रदर्शनकारीहरू ती महिला सशस्त्र प्रहरीलाई लुच्न पुगेका थिए। कतै प्रहरीको हतियार खोसिएको छ, कतै प्रहरीको टाउको फुटाइएको छ। ढुङ्गा मुढा र तोडफोड त तिनकुनेको प्रदर्शनमा सामान्य नै देखिएको थियो। यही भिडमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि थिए। उनले यो सुरुवात मात्रै भएको अभिव्यक्ति दिए। सुरुवातमा भिडलाई उत्तेजित पारेर भड्काएका दुर्गा प्रसाई भने कता गए त्यसपछि देखिएनन्। उनी कुन बेला कहाँबाट सुटुक्क निस्के कसैले पत्तै पाएन। तिनकुनेबाट तित्तर बित्तर भएपछि केही प्रदर्शनकारीहरू सहरको भित्री स्थानतर्फ बाँडिए। एउटा समूहले कोटेश्वरको गणेश चोक र पेरिस डाँडामा गाडीमा आगजनी गरे। उनीहरूले कोटेश्वरको भाटभटेनीमा पनि तोडफोड गरे। तोडफोडपछि त्यहाँ उनीहरूले लुटपाट नै मच्चाएका थिए। लुटपाट गर्दै उनीहरूले भाटभटेनीको सामान बोकेर हिँडेको दृश्यहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट भएका छन्।
पछाडि बाटो छोकेछ भने उता चाहिँ तार।
त्यस्तै उनीहरूले सिनामङ्गलको नागरिक उड्डयन प्राधिकरणको कार्यालयमा पनि आगजनीको प्रयास गरेका छन्। संवैधानिक राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आन्दोलनको घोषणा गरेको थियो। त्यस्तै उनीहरूले सञ्चार माध्यममा पनि प्रहार गरेका छन्। कान्तिपुर टेलिभिजनमा ढुङ्गा मुढा प्रहार गरिएको छ भने अन्नपूर्ण पोस्टको कर्पोरेट टावरमा आगजनीसँगै तोडफोड गरिएको छ। यद्यपि आगो भने फैलिन पाएन। उनीहरूले संवैधानिक राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, सङ्घीयता खारेजी र भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि निरन्तर आन्दोलन गर्ने जनाएका छन्। उनीहरूले दुर्गा प्रसाईलाई जनआन्दोलनको कमान्डर बनाएका छन्। चैत 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमलाई अघि बढाइने संयुक्त जनआन्दोलन समितिको तयारी छ। समितिका संयोजक नवराज सुवेदीले 2047 को संविधानलाई आधार मानेर 72 को संविधानका सकारात्मक प्रावधानलाई समेट्दै प्रमुख राजनीतिक पक्षधरहरूसँग सहमतिको बाटो बनोस् भन्ने चाहना रहेको बताउँदै आएका छन्। तिनकुनेबाट तितरबितर भएपछि उनीहरूले माओवादीको पार्टी कार्यालय पेरिस डाँडामा घुस्ने प्रयास गरेका थिए। त्यस्तै उनीहरूले एकीकृत समाजवादीको पार्टी कार्यालयमा पनि आगजनी गरेका छन्। त्यस्तै तिनकुने क्षेत्रमा भएको सबै घटनाका जिम्मेवार दुर्गा प्रसाई रहेको गृह मन्त्रालयको निष्कर्ष छ। दुर्गा प्रसाईले सुरक्षाकर्मी नै मार्ने नियतले गाडी अगाडि बढाएपछि सो घटना सुरु भएको मन्त्रालयको ठहर छ। शुक्रबार भएको घटनामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा किर्तिपुर बस्ने सविन महर्जन र एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजक रहेका छन्। त्यस्तै शुक्रबार भएको घटनामा 25 जना प्रहरी र 15 जना प्रदर्शनकारी घाइते भएको गृह मन्त्रालयले जनाएको छ।
आज मिति 2081 साल चैत 15 गते पूर्व राजाका समर्थकहरूद्वारा आयोजित प्रदर्शनको क्रममा काठमाडौँको तिनकुने क्षेत्रमा संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता र बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रताको उपहास गर्दै भएको हिंसात्मक प्रदर्शनप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। व्यक्तिका निजी सम्पत्ति, अस्पताल, सञ्चारगृह, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र लगायत यातायातका साधनहरूमाथि भएको तोडफोड र आगजनीका अमानवीय एवं अमर्यादित घटनाहरू गैरकानुनी तथा घोर भर्त्सनायोग्य रहेका छन्। यस्ता हिंसात्मक एवं आपराधिक घटना गर्ने गराउने कार्यका लागि प्रदर्शनका आयोजक स्वयं नै पूर्ण रूपमा जिम्मेवार छन्।
संविधानले सबै वर्ग, जाति, भाषा, लिङ्ग, क्षेत्र र धार्मिक अधिकारको संरक्षण गर्दै लोकतान्त्रिक शासन व्यवस्थाको उच्चतम उपयोग गर्ने मार्ग प्रशस्त गरेकै छ। शान्तिपूर्ण तरिकाले विचार प्रकट गर्ने लोकतान्त्रिक विधिको सट्टा हिंसापूर्ण एवं अराजनीतिक खालका गतिविधिहरूबाट कोही कसैको भलाइ हुँदैन। अतः यस प्रकारका अमानवीय र गैरकानुनी गतिविधिमा संलग्न नहुन आम नागरिकलाई हार्दिक अपिल गर्दै कानुनको उल्लङ्घन गर्ने जोसुकैलाई पनि कानुनको दायरामा ल्याई विधिको शासन स्थापित गर्ने कार्यमा सरकार प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु। धन्यवाद।